हेलो, नमस्कार, जय नेपाल। देश विदेशमा बस्नुहुने सम्पूर्णलाई मेरो धेरै माया। आशा छ सबैजना आरामै हुनुहुन्छ। आज धेरै पछि ब्लग बनाउने भने है, खासै बनाएको पनि थिइनँ, सायद 3 महिना भएको थियो होला ब्लग नबनाएको। आज चाहिँ तपाईँले यो थम्बनेलबाट देख्न सक्नुहुन्छ आज यो ब्लग के हो भनेर। आज चाहिँ मेलबर्नमा तीज प्रोग्राम अर्गनाइज भएको छ एएनएमसीले। हामी त्यहाँ जाँदैछौँ। हाम्रो घरबाट त्यही 25 मिनट्स ड्राइभ होला। अनि त्यहाँ गएर जस तीजको प्रोग्राम हेर्ने। उताबाट बहिनी, दाई, भाउजूहरू आउँदै हुनुहुन्छ। अनि मेरो वाइफले पनि आज व्रत लिएकी छन्। सो यति भन्दै आजको ब्लग म यहाँबाट स्टार्ट गर्न चाहन्छु। सायद तपाईँहरूले पनि व्रत लिनुभएको छ होला। आफ्नो स्वास्थ्यको ख्याल राख्नुहोस्, पानी पिउनुहोस्। मेरो ब्लग यहाँबाट स्टार्ट हुन्छ। ल, अब चाहिँ हामी त्यहाँ जाँदैछौँ नेपाली मन्दिरमा। मेरो आज वाइफले व्रत पनि लिएकी छन्। त्यहाँ जाने, तीजको कार्यक्रम हेर्ने, नाचगान सबै थियो। लास्ट इयर त सबै थियो, खोइ योपालि पनि होला है। ल, अब चाहिँ म गाडी चलाउँछु।
ल, हामी चाहिँ घरबाट निस्किसक्यौँ।
अब यतिखेर ट्राफिक हुन्छ जस्तो लाग्छ मलाई। 3 बज्न लाग्यो है। अच्छा, ट्राफिकमा पऱ्यो भने त कति 24 मिनट्स ड्राइभ देखाइरहेको छ। बिजी हुन्छ यार यो बाटो त। फ्री वे हालेछु मैले झन्। फेरि वेदर पनि के भयो तीजको बेलामा अरे पानी।
त्यही त।
तीजको बेलामा पानी। लास्ट इयर त राम्रो थियो है। यो बेला चाहिँ एकदम कस्तो बेला हो कि के अरे ट्राफिक हुने बेला। बिस्तारै जाउँ नआत्तिकन।
पानी पनि परेको छ।
पानी पनि परेको छ। तर यताबाट छ। यता चाहिँ मेलबर्न एयरपोर्ट जाने बाटो हो कि?
यो चाहिँ मेलबर्न एयरपोर्ट जाने बाटो।
मिनट्समा मन्दिरमा पुगिन्छ है। तर यहाँ अति कन्फ्युजिङ छ क्या यहाँनिर चाहिँ। किन भन्दाखेरि सबैजना यतै जाँदैछन्, त्यही भएर म पनि अब त्यही अनुसार उस लिन्छु। अब यसपछि चाहिँ जानुपर्छ है। ल, यहाँबाट गएर यता हो नेपाली मन्दिर। यो चाहिँ मलाई याद छ कि लास्ट टाइम आएको हो नि त।
त्यो एउटा उस छ होइन, गार्डन जस्तो पार्क।
अब चाहिँ 4 मिनट्स ड्राइभमा हामी नेपाली मन्दिर पुगिन्छ। अबको 4 मिनट्समा हामी मन्दिर आइपुगिन्छ। खै पार्किङ चाहिँ गाह्रो छ। पहिला त हामी छिटै आएको थियौँ।
त्यही त, त्यो बेलामा
त्यो बेलामा पार्किङ फालाफाल निस्किने बेलामा गाह्रो थियो, अब चाहिँ पार्किङ पाउन गाह्रो छ है भन्दै एउटा फोन गर न बरु आरतीलाई एकचोटि, कहाँ आइपुग्यौँ गर त।
हामी फोटोहरू खिच्दै रहेको, भ्यूहरू इन्जोय गर्दै रहेको
केही छैन यहाँ भ्यू,
छ त भ्यू।
त्यहाँ एउटा पोखरी मात्रै छ।
पार्किङ पायो भन्थ्यो, अस्ति नै कस्तो प्याक भएको थियो नि, याद छ हजुरलाई?
यहाँ चाहिँ एकदम साङ्ग्रो रहेछ कि के भयो रहेछ नि त। ओहो, त्यसले हेर्नु कुर्न पर्छ नि यार।
होइन, कुरिरहेछ।
फाइनली हामी चाहिँ मन्दिर आइपुग्यौँ है।
मान्छे चाहिँ यहाँ चाहिँ नेपालमै बस्छ जस्तो भाइब्स आउँछ।
यहाँ अब रमाइलो छ, रमाइलो छ तिजको बेला भन्छ नि।
हुन त नेपाली टेम्पल भएरै होला।
सबै नेपाली छ नि त।
मान्छेहरू टन्नै छन्, त्यत्रो धेरै छन्। हजुरको फोन आयो।
हामी चाहिँ फाइनली मन्दिर आएर गाडी पार्क गरेर यता जाँदैछौँ। यहाँ कति धेरै भिड छ आज तिजको अवसरमा। आरतीहरूलाई हामीले आधी घन्टाभन्दा बढी कुर्यौँ है, भर्खर भर्खर आइपुग्यौँ।
ल ह्याप्पी तिज।
हेलो हेलो, के छ?
ह्याप्पी तिज कति राम्रो भइरहेको त।
ऊ चाहिँ मेरो आज ब्लगमा फर्स्ट टाइम। ह्याप्पी तिज भान्सा बाबु। आरती व्रत ल्या भने होइन, व्रत ले भनेको होइन। के छ, के छ? तिजको व्रत रे खाएर कसो हाँस्छिन्। के खाँदै बाबु? पाम। दाइ एकदम फोकस। मान्छेहरू आउने क्रम बढिरहेछ। जाउँ न त हिँड। दाइ खिर ल। आरती यता हो। ल ल ल, तातो तातो खिर। ल चियर्स। तातो छ तातो। अब चाहिँ यहाँ खिर खाँदैछौँ है। फर्स्ट टाइम खिर कपमा, स्पेसली साबुदानाको खिर हो यो। सायद यो व्रत बस्नेहरूलाई नि स्पेसली भनेर बनायो होला। कस्तो छ खिर? के भन्छ? यस्तो होला कि एकचोटि खाएपछि सुगोस् भनेर होला कि। मेन कुरो हेल्थ हो के, बिहानसम्म बस्यो त पूजा गरेपछि त भइहाल्यो नि। यो चिया होइन खिर हो। चियाको लाइन त एकदम लामो छ कि।
हाल्ने नि यता विशालले खाने हो।
मलाई भयो त।
गोजीमा हाल्ने।
कति भिड छ है यहाँ। फाइनली तिजको प्रोग्राम सकेर अब चाहिँ हामी घर पुग्न लागिसक्यौँ। घरमा फेरि एकछिन नाचगान गर्ने रे होइन, त्यही भएर अब कति मिनट छ? 2 मिनट छ हामी घर। यति भन्दै आजको यो भ्लग यहीँ एन्ड गर्न चाहन्छु। Thank you for watching. Please like, share and subscribe. र फेरि पनि अर्को भ्लग लिएर आउने नै छु। Take care, guys. I'll see in the next video.